थाकेँ।
कस्तो दाइ, यो गोप्रो बोक्ने नलिएर आएर मलाई दिन्छ भ्लग गर्न यार। हामी चाहिँ अब खाजा खाएर हिँडिसक्यो। हाम्रो प्लान चाहिँ के भयो भन्दाखेरि एमटिआरमा ढिलो हुने भयो, त्यसै गरी उबरमा जानु लाग्यो हामी चाहिँ। अब उबर आउँछ एकछिनपछि। दाइ यार आऊ त यार, मलाई अप्ठ्यारो लाग्यो यार, बोल त।
के अप्ठ्यारो लाग्यो? के होइन गाइज, आज मेरो क्यामेरा चाहिँ हाम्रो सालाले हाइज्याक हानिदिएछ होइन। म त फोन हेर्दैछु। अहिले चाहिँ 12, 12:30 भएछ ट्याक्क यार। अनि बिहान बास्केटबल खेलेर हामी चाहिँ अहिले पिक, भिक्टोरिया पिकतिर यसो हावा खान जाऊँ न भनेर निस्किएको। अब ढिलो भयो भयो हामी उबरमा जान्छ गाइज। अब त्यही हो।
यस गाइज, म फेरि आएँ। हामी भर्खर पिक आयो। भर्खर यता तल चाहिँ बस स्टेसनहरू छ, टक्क देख्न सक्नुहुन्छ हजुरहरूले हङकङको पिकको बस स्टेसन। होइन पाब्लो दाइ, हाम्रो यहाँ के भयो भन्दाखेरि
यो छाता यहाँ पाउँछ होला हौ,
चाहिँ बाहिर पानी पऱ्यो कि छाता छैन हामीसँग। ए यहाँ छाता पाउँदैछ अहिले, आउनु फेरि झर्नु पर्ने भयो त यार।
छाता किन्दै जान।
यो चाहिँ भ्लगर हो क्या, बल्ल पछाडि पनि देखाउनु न।
बल्ल देखेको छ।
Look at this dude.
चारवटा आँखा
Wait till you see the.
पछाडि अगाडि हेर्छु म त।
अझै यहाँनिर लगाउनु।
यहीमा ठिक देखिन्छ।
ह्यान्ड चाहिँ यसो ह्यान्डमेड।
त यता देखाउ त।
ओ नो,
यही त पर्फेक्ट सर्ट हो यो त।
छाता किन्ने भनेर आएको। ओ नाइस,
महँगो रहेछ छाता। नकिन्ने छाता?
छाता किन्ने भनेर आयो तर महँगो भएछ, बाहिर पानी परेछ। अब यहाँ सिफोले के भन्छ,
पानी परेछ बाहिर यार, गाइजहरूले छाता किन्दै यार।
हङकङको क्लाइमेट भरोसा गर्नै गाह्रो हुने दाइ है।
फेरि छाता पनि आयो,
छाता चाहिँ फेरि दामी छ नि दाइ।
छाता पनि आयो, दुईवटा छाता। यो थोपडा त पुरानै थोपडा है।
बाहिर गएर
दाइको त यो कुन कार्टुनवाला परेछ, मेरो त यो प्रिन्सेसवाला परेछ यार।
ए सही देखाएको छ।
छाता किनेको है, पानी परेर छाता किनेको, बाहिर निस्केको त फेरि पानी परेको छैन यार।
देखाइदेऊ न।
यो चाहिँ ट्रम हो हङकङको, उताबाट ट्रमबाट तल सेन्ट्रल पुग्छ है गाइज। यस्तै आज पाब्लो दाइले भ्लग नबनाउने त्यही भएर मैले गर्दैछु। यो चाहिँ मेरो फर्स्ट टाइम हो, अलि अप्ठ्यारो लाग्छ। मेरो फोटो खिचिदियो प्रिन्सेसवाला छाता बोकेर। यास मेरो यहाँ चाहिँ मेरो फोटो सेसन हुँदैछ। आहा ओ नो, मार्यो दाइले मार्यो मेरो क्यामेराम्यान। यो हो नि त पिक।
हाइकिङ के भन्ने, एक राउन्ड हान्ने, पिकलाई एक राउन्ड हान्ने मात्रै हो, के होइन। यताबाट चाहिँ भ्यूहरू देखेको छैन। यो ठ्याक्कै उता अपोजिट साइडमा जाने भने चाहिँ उता सेन्ट्रल काउलनहरू चाहिँ देखिन्छ होइन। त्यही हो, अब उता गएर चाहिँ हेर्नुपर्छ। यतातिर त यत्तिकै हिँड्ने जङ्गल हो, यस्तै हो सबै।
भ्यू चाहिँ अहिले आउँछ।
अब बच्चाहरू छ भने होइन, आफूहरूको सानो सानो बच्चाहरू छ भने यसो हिँडाल्न मन छ भने हेल्थको लागि नै राम्रो। हिँडाल्न मन छ भने चाहिँ यही एक राउन्ड हान्दा नि हुन्छ, ल्याउँदा नि हुन्छ। यतातिर मजाको छ ठाउँ, शीतल छ, घाम पनि खासै लाग्न देखिन्न भनौँ न होइन, जङ्गलले छेक्ने भएर।
यस
त्यही हो, अरू त के भन्ने, अरू त छैन भाइ। यता हेर्न, होइन। ऊ आजको स्पाइडरम्यान, ओहो स्पाइडरम्यान,
बिच बाटोबाट चाहिँ हाइवेतिर भ्यू पोइन्टतिर जान लाग्यो। त्यहाँ माथि सब बिहान बिहान एक्सर्साइज गर्न आएकोहरू होला होइन। हामी चाहिँ बल खेलेर चिलमा खाजासाजा खाएर बल्ल हिँड्न आइन्छ। यहाँको मान्छेहरू चाहिँ पुरा बिहान बिहान आउँछ। Yes, this is the come on. Yes.
High West view point. अब यहाँबाट हल्का एकछिन तेर्सो छ, अनि त्यहाँबाट फेरि उकालो छ कि, एकछिन उकालो हिँड्यो भने आफाहरू देखाइरहेको थियो त्यहाँ होइन। अब टक्क हामी यङ गाइजहरू हो अरे।
कति
अब भान्जाले कुद्ने होला, डेन्जर कुद्ने होला हाम्रो भान्जा त। हेर त भान्जा डेन्जर कुद्ने होला, छाता साता समातेर डेन्जर कुद्ने होला।
यहाँ फेरि सपोर्ट धरी छ, त्यो।
हामी त खै 10-15 मिनटतिर पुग्ने होला नि होइन।
अब चाहिँ हुन्छ, अब चाहिँ बल्ल उकालो आउँछ है गाइजहरू। माथि पुग्नुपर्छ टपमा, टपतिर पुग्न लागिसक्यो है गाइज। यस, थकित भयो यार गाइज यार। साउथ होराइजनहरू त्यहाँ छ। यो हो कि हङकङको चल्दो बल्दो सहर।
पोइन्टमा आएर हल्का यसो बस्यो, खासै छैन उकालो। त्यहाँबाट यो पिक हो होइन, भिक्टोरिया पिक। भिक्टोरिया पिकबाट हल्का यता आएर माथि आउने बाटो हो, आउँदा हुन्छ। बच्चाहरू सित छ भने चाहिँ तल तल एक राउन्ड घुमेर जाँदा नि हुन्छ, नत्र भने यसो यङ गाइजहरू छ भने चाहिँ माथितिर आउँदा हुन्छ। यस भ्यू चाहिँ हाम्रो काउलन अनि सेन्ट्रलहरू चाहिँ मजाले देखिन्छ। अनि यताको यो ठाउँको नाम के अरे बिर्सेँ यार, साउथ होराइजन अनि सेन्ट्रल अनि हाम्रो उताको जोर्डन, जोर्डन भन्नाले काउलन देखिन्छ। तिनवटा सिटकुहरू मजाले हेर्न मिल्छ यहाँबाट। यहाँ त पिक त भइहाल्यो होइन, भिक्टोरिया पिक। अनि त्यही हो, रमाइलो छ। म पहिला धेरै पहिला एकचोटि आएको थिएँ, कति 2-3 वर्ष भयो। 3 वर्षपछि आउँदाखेरि नि त्यस्तै छ, हेर्दा मजा आउँछ। जतिचोटि आउँदा नि त्यस्तै मजै आउँछ होइन ठाउँहरू। त्यही हो गाइज। ल
यस गाइज, हामी हाइवेसबाट भर्खर तल झऱ्यो होइन। अब हामी चाहिँ त्यही अघि नैको पिकको माउन्टेन यसो एक राउन्ड हान्नेतिर। यहाँ सानो पार्क।
यता देखाउ त, पानी छैन,
Oh no, what are you doing bro? त्यो बुढोले हेर्दैछ है दाइ।
बोतल छैन भने त यसरी खानुपर्छ क्या, जुगाड। अब के गर्ने, अब जुगाड नि गर्नु पऱ्यो होइन। पानी खाने जुगाड गरेको भन न।
गाह्रो छ हङकङमा, नेपाली भाइब्स आउँछ यार।
नेपाली भाइब चाहिँ छ है, तर हामी त्यसरी डुल्ने हेऱ्यो नि होला है, नेपालतिरै डुले जस्तो गरेर डुल्ने हेऱ्यो नि होला, नेपाली भाइब आउने। ठिक हो।
हो नि।
के गर्ने हो? यहाँबाट हरर भाइब आएको छ क्या छैन गाइज यतातिर आउँदाखेरि?
ल दाइ, त्यो हामी चुडेली खोज्दै हिँड्दै
त्यहाँ चुरा रहेछ, त्यता गएको छ कि माथितिर जानुपर्छ।
कपाल झार्दा त।
खासमा आज मेरो पुरै भ्लग चाहिँ हाम्रो सालाले खिच्दैछ होइन, अनि अप्ठ्यारो लाग्यो भन्दै थियो, त्यहाँ कतातिर हो। आजको भ्लग त्यसले खिच्यो, अब अर्को भ्लग चाहिँ हाम्रो भान्जाले खिच्नुपर्छ एउटा भ्लग है। है, अर्को भ्लग चाहिँ भान्जाले नै खिच्ने है कि के गर्ने?
थाहा छैन।
आज मेरो क्यामेरा चाहिँ उसले क्याप्चर गरेछ ल, त्यही हो।
मलाई आज के जोस आएर म भिडियो बनाउँछु भनेर थिएँ।
खासै भ्यूहरू चाहिँ बब्बाल देख्छ कि यहाँबाट, जतिचोटि आएर हेर्दा नि क्या बबाल लाग्छ। पहिला आउँदा नि यस्तो मजा आएको थियो, अहिले पनि त्यस्तै मजा आएको छ। पहिला जस्तो थियो नि यो सुन्दरताप्रतिको जुन मेरो त्यति बेलाको माया थियो नि, अझै पनि त्यस्तै छ कि। अब यसको झन् बढेर आयो। पहिला देख्ने मात्रै गरेको थिएँ, अहिले त म यसमा भिजिरहेको नि त, त्यही भएर झन् क्या मजा आउने कि यो ठाउँहरू हेर्न बबाल। पारी चाहिँ काउलन भएको र यो चाहिँ सेन्ट्रल होइन। यो चाहिँ हाम्रो ऊबाट पनि देख्छ, ऊ त्यो के अरे स्टार फेरी, अनि त्यो अलि यतातिरको चाहिँ जोर्डन फेरीहरू हो कि होइन, त्यो त्यहाँबाट पनि देख्छ त्यो। त्यही हो गाइज। अब सालाले भ्लग खिचिरहन्, अब सालाको क्यामेरातिर जाने अब हेर्नु।
गाइज, हङकङ भनेर हङकङ जस्तो नहुँदैछ। यहाँ हेर्नुहोस्, do not climb भन्ने छ न तल, त्यहाँ तल चाहिँ मान्छेहरू छ है, जे नि हुनसक्छ है गाइज। कहाँबाट गयो त्यो त यार?
त्यहीँबाट गयो होला कि, त्यही रुखबाट गयो होला कि।
तर ठाउँ चाहिँ सही छ यार। फर्स्ट टाइम क्यामेरा सामात्रै गएर ह्याप्पी अप्ठ्यारो लाग्यो क्या यहाँ मान्छेहरूको अगाडि त। यस गाइज, बल्ल सकियो यार एक राउन्ड हानेर। हामी चाहिँ अघि गएको बाटोतिर अझै। रमाइलो छ, छुट्टीमा यसो आयो, 1-2 घन्टा हिँड्यो, एक्सर्साइज पनि हुन्छ, रमाइलो पनि हुन्छ। अघि हामी यसरी तलबाट गएर यसरी यो डाँडा एक राउन्ड हानेर यहाँ आयो। यहाँबाट दाइ गाडी आयो। आज चाहिँ सन्डे भएर होला दह्रो प्याक छ है, आज प्याक छ है गाइजहरू। ठन्डा। पाब्लो दाइलाई चाहिँ नेपालको याद आयो होला है यिनीहरूले बाइक कुदाएको देख्दाखेरि चाहिँ। दाइ, भर्खर त्यसले बाइक बटार्दै गयो, नेपालको याद आयो हजुरहरूलाई?
आएन खासै।
खासै आएन? हजुर। हामीले चाहिँ अब यहाँ सिफुहरूले के भन्ने होला, बरफ। बरफ गर्न खान।
65.